OSR Digital, entertaining the nation.
तँलाई जाँच दिलाउने कुरा गर्न तेरा बा स्कुल गएका छन्।
आफ्नो बाबाको मुख त हेर्न नदिने यो गाउँका मान्छेले के देलान् र जाँच दिन?
अब यही जाँचमा तेरी छोरी डाक्टरनी हुने होइन क्यारे? अनि फेरि छाउ भएकी केटीले जाँच दिँदाखेरि देउता रिसाएर त्यत्तिकै फेल हुन्छ।
गाउँको रीतिरिवाज थाहा छैन तँलाई?
कहाँबाट ल्याऊ बाबा पीडा भुल्ने मुटु, तिमीसँगै रुन मन छ कसरी म भेटौँ।
अब यो बाटो तेरो गन्तव्यसम्म पुग्दैन हली।
हाम्रो धर्म संस्कार अनि पारम्परिक रीतिरिवाजलाई कसैले मास्न खोज्छ भने यो गजमान विष्टले कसैले बाँकी राख्दैन।
आज यो हलीलाई कुलमान त के सारा गाउँले आए पनि रोक्न सक्दैन।
अनि के भन्छ यो कुलेले?
कुरो सोह्रै आना सही हो साइलाबा, नुनको गुण बिर्सनेले गु खानु भनेको यही हो। त्यो लोभेलाई भोलि ठोक्नै पर्छ। 4 महिनादेखि यही फाटेको चोली लगाएर हिँडेकी छेस। सिक्का नफर्काएको भए यी यस्तै एउटी लुइचिनीले छाता र कुर्सी बोक्थी।
हामी चेली कस्ता अभागी हुँदा हौ, आफ्नै बाबाको मुख हेर्न पनि पाप लाग्ने रे। कस्ता कुलदेवता हुन् त्यसै रिसाउने।
छाउ प्रथा विरुद्ध मुद्दा, त्यो पनि सार्वजनिक। क्रान्ति नै ल्याउँछस् कि क्या हो कामरेड?
एउटा बालिकालाई पहिलोचोटि छाउ हुँदा 22 दिनसम्म घरदेखि टाढा छाउ घरमा लगेर किन राखिन्छ?
धर्म, संस्कृति, परम्परा, रीतिरिवाज सब थोक होस्, तर यो अन्धविश्वासले भरिएको छाउ घर नहोस्।
शिक्षाकी देवी रिसाउँछिन् भनेर एउटा छाउ भएको बालिकालाई परीक्षा दिनबाट वञ्चित गरिन्छ। यहाँ कहाँनिर शिक्षाकी देवी रिसाउँछिन् श्रीमान?
चारपल्ट मुन्डाएर कटाइदिनुहोस् नेटो, साथमा एउटा सुँगुरको पाठो पनि भिराइदिनु भयो भने टन्टै साफ।
त्यो काल कोठरीमा राखेको ढुङ्गा जसलाई हामी कुल देउता भन्छौँ, त्यो कसरी रिसाउँछ र त्यो रिसाएको कसले देखेको छ?
लोके!